कसलाई रहर हुँदो हो र आफ्नो घर परिवार छोडेर परदेशको बाटो लाग्ने? कसलाई खुसी हुँदो हो र आफ्ना साथी सङ्गी उकाली ओह्राली भन्ज्याङ र दौतरीसँग बिछोडिएर परदेशीको उपाधि पाउन मुगलानीको साइनो गाँस्ने? आज फेरि यो गाउँबाट यस्तै हुँदैछ। समयको बाध्यतामा अभावै अभावले जब घाँटीसम्मै च्याप्न पुग्छ अनि धकेलिन्छन् यो देशका युवाहरू परदेशको साइनो गाँस्न परदेशबारी। अभावै अभावको भुमरीमा बाबाले उहीलाई छोडेर सदाका लागि बिदाउनु भयो।
ल आमालाई औषधि खुवाउन पो बिर्सेछु मैले त। ल आमा, यो एक बिर्को खाने साँझ बिहान, अनि यो औषधि बिहान एकचोटि, अनि यो औषधि बेलुका एकचोटि एउटा। यी सबै औषधिहरूलाई राम्रोसँग खुवाउनु अनि मिलाएर राख्नु है।
साथमा छन् आज भर्खर भित्र्याएकी बुहारी र रोगै रोगले थलिएकी बुढी आमा। तेरै सिर पर्यो भाले बास कि नबास, सबै जिम्मेवारीको बोझ उनको काँधमा आइपर्यो। अभावै अभावका पर्खाल भत्काउन भर्खर भित्रिएकी प्रेयसीका कलिला आशाका टुसाहरूलाई थाँती राख्दै लागे उनी पनि परदेशीको साइनो गाँस्न मुगलानको यात्रातर्फ परदेशबारी।
किन पछ्याएको लाठी, म मर्न जाने हो र? 2 वर्षमा आइहाल्छु नि। यहाँ आमालाई राम्रोसँग ख्याल गर्नु, औषधिहरू बेलैमा खुवाउनु
है। कोमल प्रियका आशालाई किन पिर गर्छौ प्यारी? 2 वर्ष त हो, आइहाल्छु नि भन्दै सान्त्वनाका भावसँगै हिँडेको परदेशीको जिन्दगीमा खै कुन मोड आइलाग्छ यो समयले बताउनेछ।
आमा बसी हौली पर्खेर म त आउँछु आउन फर्केर, म त आउँछु आउन फर्केर।
अप्ठ्यारो काम छ। सहनै नसक्ने यो ठाउँमा आमा आकाशको चर्को घाम छ। नित्रुकै हुन्छ जिउभरि आमा पसेना तरारा। सम्झना आउँछ झलझली आमा त्यो आफ्नै गाउँघर। सम्झना आउँछ झलझली आमा त्यो आफ्नै गाउँघर। पियारी बसी हौली पर्खेर म त आउँछु आउन फर्केर। म त आउँछु आउन फर्केर। आऊ भने प्यारी स्वदेशमै आफ्नो तिर्नु छ साहुको ऋण। नआऊ भने अर्काको देशमा कसरी कटाउँ यो दिन। सन्चो बिसन्चो यस्तै हो प्यारी गरी धन्दा बचाउनु। बल्झिन्छ होला आमाको व्यथा ओखती खुवाउनु। बल्झिन्छ होला आमाको व्यथा ओखती खुवाउनु। आमा बसी हौली पर्खेर म त आउँछु आउन फर्केर। म त आउँछु आउन फर्केर। नआउनु परोस् यो पापी ठाउँमा कोही मेरा दाजु भाइ। यो मेरो सन्देश पुर्याइदेऊ प्यारी गाउँघर सबैलाई। मान्छेले मान्छे चिन्दैन यहाँ पैसामा बिक्छन् है। नौ तल्लाबाट खसेर आमा ढल्या छु छ्याममै। नौ तल्लाबाट खसेर प्यारी ढल्या छु छ्याममै। प्यारी बसी हौली पर्खेर म त आउँछु आउन फर्केर। म
होइन, तँलाई के भयो यति राति?
कस्तो नराम्रो सपना देखेँ मैले त।
कस्तो सपनाको कुरा गर्छ? खुरुक्क सुत उता, ल सुत।